हेलो साथीहरू, गुड इभिनिङ, शुभ सन्ध्या सबैजनालाई। साथीहरू नमस्ते, नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ नमुना प्रश्न सेट 28 मा। टिएससी नि.मा.वि लाइसेन्स मङ्सिर 20 गते दिनको 1 बजे हुन गइरहेको नि.मा.वि लाइसेन्सको नमुना प्रश्नोत्तर सेट 28 मा तपाईँहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। र स्वागत गर्दै तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भन्दा साथीहरू, तपाईँहरूको चाहिँ परीक्षा केन्द्र इक्जाम सेन्टर आइसकेको छ। तपाईँहरू कृपया वेबसाइटमा गएर हेर्नुहोला है, tsc.government.np मा। म चाहिँ साथीहरू अहिले मेरो वेबसाइटमा अहिलेसम्म चाहिँ लगइन भएको छैन। शिक्षक सेवा आयोगले धेरै त्रुटि गरेको कारणले गर्दाखेरि कतिजनाको प्रवेशपत्र पनि अहिलेसम्म सो गर्दैन र के अरे कतिजनामा चाहिँ वेबसाइट खोल्दाखेरि अहिलेसम्म चाहिँ अपडेट नभएको समस्याहरू देखा परिरहेको छ। जसरी नै वेबसाइट अपडेट हुन्छ म तपाईँहरू समक्ष के अरे इक्जाम सेन्टर लिएर उपस्थित हुने नै छु। अहिले चाहिँ मेरोमा अपडेट भएको छैन, अहिलेसम्म आएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू, क्षमा प्रार्थी छु। र साथीहरू तपाईँहरू हेर्नुहोला आफै वेबसाइटमा गएर। अनि साथीहरू आजको प्रश्नमा हामी तपाईँहरू समक्ष 20वटा प्रश्न सदाझै राख्नेछु, धेरै इम्पोर्टेन्ट प्रश्नहरू। कृपया अन्तिमसम्म हेर्नुहोला र राम्ररी सबै सेट हेरेर जानुहोला है साथीहरू। ल आजको पहिलो प्रश्नमा हेर्नु साथीहरू के भनेको छ, पाठ्यपुस्तक छपाईका लागि मुद्रणीय प्रति कसले तयार पार्दछ त? अप्सन ए शिक्षा मन्त्रालय, अप्सन बी केन्द्रीय पुस्तकालय, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। र प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, कमेन्ट गर्नु त तपाईँहरू। यसको सही उत्तर हुनुहुन्छ साथीहरू अप्सन नम्बर सी नै, पाठ्यक्रम विकास केन्द्र है साथीहरू। फेरि म तपाईँहरूलाई जानकारी गराउन चाहे साथीहरू, तपाईँहरू आफ्नो वेबसाइटमा गएर हेर्नुहोला, इक्जाम सेन्टर आएको हुनसक्छ है, मेरोमा अहिलेसम्म चाहिँ आएको छैन है साथीहरू। ल अब साथीहरू प्रश्न नम्बर 1 पछि हामी जानेछौँ हाम्रो अर्को प्रश्न, प्रश्न नम्बर 2मा। प्रश्न नम्बर 2मा रहेको छ, नेपालको संविधान अनुसार संशोधन गर्न नमिल्ने विषयहरू कुन कुन हुन्? अप्सन ए नेपालको सार्वभौमसत्ता, अप्सन बी भौगोलिक अखण्डता, अप्सन सी स्वाधीनता, अप्सन डी माथिका सबै। ल साथीहरू कुन कुनलाई संशोधन गर्न मिल्दैन त? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी है, माथिका सबैलाई, यानि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ताको चाहिँ संशोधन गर्न मिल्दैन है। ल जाउँ प्रश्न नम्बर हामी 3मा। प्रश्न नम्बर 3मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 खारेज गरिएको छ भन्ने कुरा संविधानको कुन धारामा लेखिएको छ त? अप्सन ए धारा 308, अप्सन बी धारा 307, अप्सन सी धारा 306, अप्सन डी धारा 305। कुन धारामा लेखिएको छ साथीहरू अन्तरिम संविधान 2063 खारेज गरिएको छ भनेर? अप्सन नम्बर ए नै सही उत्तर हुन्छ यसको, धारा 308 मा चाहिँ यो सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू। तपाईँहरू संविधान पल्टाएर पनि हेर्नुहोला र यसमा पनि मिलाउन सक्नुहोला है साथीहरू। हुनसक्छ मबाट नै त्रुटि हुनसक्छ कि, त्यसैले साथीहरू कन्फर्म हुनुहोला है। ल जाउँ अब प्रश्न नम्बर 4मा। प्रश्न नम्बर 4मा रहेको छ, नेपालको संविधानको भाग 18मा के सम्बन्धी व्यवस्था गरिएको छ त? ल साथीहरू संविधान पल्टाएर भाग 18 हेर्नु त। अप्सन ए प्रदेश व्यवस्थापिका, अप्सन सी बी प्रदेश कार्यपालिका, अप्सन सी स्थानीय कार्यपालिका र अप्सन डीमा रहेको छ स्थानीय व्यवस्थापिका। र भाग 28मा चाहिँ साथीहरू अप्सन नम्बर डीको व्यवस्था गरिएको छ, यानि स्थानीय व्यवस्थापिका सम्बन्धी चाहिँ व्यवस्था रहेको छ साथीहरू। ल 4 पनि हामी सक्यौँ। अब 4 सकेपछि हामी जानेछौँ सूचना तथा सञ्चार प्रविधि खण्डमा, सदाझै जसरी नै हामी गर्दै आइरहेका छौँ मोडल सेटमा। अब जानेछौँ प्रश्न नम्बर 5मा। प्रश्न नम्बर 5मा रहेको छ, use of audio visual aids in teaching helps to, option A to enhance learning outcome, option B facilitate effective assessment, option C provide relief to the teacher, option D provide a diversion to the learners. यसको सही उत्तर के हुन्छ? अप्सन नम्बर ए नै हुन्छ, टु इन्हेन्स लर्निङ आउटकम्स, यानि टिचिङमा चाहिँ साथीहरू अडियो भिजुअल एड्स किन हेल्पफुल हुन्छ त्यो सोधेको छ। ल जब प्रश्न नम्बर 6मा। प्रश्न नम्बर 6मा रहेको छ HTML यानि hypertext markup language is use to create dot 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 what? Option A machine language program, option B high level program, option C web page, option D web server. यानि HTML चाहिँ के क्रिएट गर्नको लागि प्रयोग गरिन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी नै, वेब पेज क्रिएट गर्नको लागि चाहिँ हामी HTML को प्रयोग गर्ने गर्दछौँ साथीहरू। ल।
जब प्रश्न नम्बर हामी 7मा, प्रश्न नम्बर 7 पनि आइसिटीबाट नै रहेको छ। यहाँ सोधिएको छ कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? Option A Vista, option B Windows, option C XP, option D Microsoft. ल प्रश्न नम्बर यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी। अनि माइक्रोसफ्ट चाहिँ सबभन्दा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम हो अहिले चाहिँ वर्तमानमा के अरे कम्प्युटर सिस्टममा साथीहरू। ल 7 पनि सक्यौँ। अब हामी जानेछौँ शिक्षाखण्ड प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8 रोचक रहेको छ, भिभिआई रहेको छ, मौलिक रहेको छ। अध्यापन अनुमति पत्रका सम्बन्धमा कुन भनाइ सही छ त? अप्सन ए परीक्षाको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 र नेगेटिभ मार्किङ रहनेछ। अप्सन बी परीक्षा लिखित हुनेछ। अप्सन सी परीक्षा सञ्चालन पाठ्यक्रम विकास केन्द्रले गर्नेछ। अप्सन डी परीक्षा उत्तीर्ण नहुनेले पनि अध्यापन अनुमति पत्र प्राप्त गर्नेछ। यसमा सही उत्तर कुन हो? अप्सन नम्बर बी सही हो साथीहरू। परीक्षा लिखित हुन्छ अध्यापन अनुमति पत्रको र अरू चाहिँ अप्सन नम्बर ए, सी र डी चाहिँ गलत रहेको छ। ल यसरी पनि ध्यान दिनुहोला है। हामी जानेछौँ प्रश्न नम्बर 9मा। प्रश्न नम्बर 9ले सोधेको छ, ऐनबाट रहेको छ, शिक्षा ऐन 2028 बमोजिम माध्यमिक विद्यालय शिक्षाको प्रकारमा तलका मध्ये कुन पर्दैन? अप्सन ए प्राविधिक माध्यमिक विद्यालय, अप्सन बी साधारण माध्यमिक विद्यालय, अप्सन सी संस्कृत माध्यमिक विद्यालय, अप्सन डी प्राविधिक तथा व्यावसायिक विद्यालय। र प्रश्न नम्बर 9 को सही उत्तर हो अप्सन नम्बर ए नै, प्राविधिक माध्यमिक विद्यालय चाहिँ यस अन्तर्गत पर्दैन, अरू चाहिँ सबै पर्ने गर्दछ है। ल जब प्रश्न नम्बर 10मा, प्रश्न नम्बर 10मा रहेको छ, इलगबर्गका अनुसार अनुसन्धानमा कतिवटा चरण रहेका हुन्छन्? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा र अप्सन डीमा रहेको छ 7वटा। प्रश्न नम्बर 10ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर सी 5वटा चाहिँ के हुन्छन् इलनबर्गका अनुसार अनुसन्धानमा चरणहरू हुने गर्दछन् साथीहरू। ल कति कति राम्रो प्रश्नहरू रहेको छ, कृपया तपाईँहरू पनि कमेन्ट मार्फत मलाई जानकारी दिन अवश्य नभुल्नुहोला है साथी। हामी जानेछौँ प्रश्न नम्बर 11मा। प्रश्न नम्बर 11 पनि राम्रो रहेको छ। यसमा भनिएको छ, शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कार्यक्रमको कुल समयावधि कति रहेको छ? अप्सन ए 10 दिन, अप्सन बी 15 दिन, अप्सन सी 21 दिन, अप्सन डी 30 दिन। र प्रश्न नम्बर 11ले मागेको सही उत्तर हो अप्सन नम्बर डी 30 दिन हुन्छ साथीहरू प्रमाणीकरण, शिक्षक प्रमाणीकरण तालिमको समयावधि। ल साथीहरू, भिडियो मन परिरहेछ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पटक्कै नभुल्नुहोला है। हामी जानेछौँ प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा रहेको छ, गुणस्तरीय शिक्षाबाट शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम कुन हो? अप्सन ए उदार कक्षोन्नति, अप्सन बी निरन्तर विद्यार्थी मूल्याङ्कन, अप्सन सी विद्यार्थी भर्ना अभियान, अप्सन डी दिवा खाजा कार्यक्रम। र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी नै, निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ अहिले साथीहरू नेपाल सरकारले ल्याएको हो गुणस्तरीय शिक्षा अभिवृद्धि गर्नको लागि। र साथीहरू भिडियो मन परिरहेछ भने भिडियोलाई लाइक गर्न, भिडियोमा कमेन्ट गर्न र तपाईँहरू सदा चाहिँ आफ्नो साथी समक्ष चाहिँ च्यानललाई सेयर गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। यतिकै भन्दै जाउँ प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13मा रहेको छ, तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर चिनिन्छ? अप्सन ए आत्मउत्प्रेरक, अप्सन बी सामाजिक उत्प्रेरक, अप्सन डी आन्तरिक उत्प्रेरक, अप्सन डी बाहिरिया वा सिकिएको उत्प्रेरक। ल साथीहरू, कुनलाई जन्मजात भनिन्छ भन्दाखेरि अप्सन नम्बर सी आन्तरिक उत्प्रेरक चाहिँ जन्मजात उत्प्रेरक अन्तर्गत पर्ने गर्दछ साथीहरू। यो पनि हेर्नुहोला है साथीहरू। ल अब हामी जानेछौँ प्रश्न नम्बर 13 सक्यायौँ। 13 सकाएपछि हामी 13 पछि कति आउँछ? प्रश्न नम्बर 14मा जानेछौँ साथीहरू। प्रश्न नम्बर 14मा सोधिएको छ, विद्यार्थी विद्यार्थी बिचको सम्बन्धले तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ त? अप्सनमा हेर्न सक्नुहुनेछ। अप्सन एमा रहेको छ शिक्षक स्रोतकर्ता र विद्यार्थी प्रयोगकर्ता, अप्सन बी निर्देशक र आज्ञाकारी, अप्सन सी नेतृत्वकर्ता र अनुयायी, अप्सन डी शिक्षक सहजकर्ता उत्प्रेरक र विद्यार्थी सिकाइकर्ता। ल 14को सही उत्तर के हुन्छ? 14को सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर डी नै, शिक्षक सहजकर्ता उत्प्रेरक र विद्यार्थी के हुन्छन् भन्दाखेरि सिकाइकर्ता हुन्छ है साथीहरू। ल प्रश्न नम्बर 14 सकाएपछि हामी जानेछौँ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा पनि राम्रो क्वेसन रहेको छ। यहाँ भनेको छ, कुन बौद्धिकता भएका बालबालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? र अप्सनमा चारवटा अप्सन हेर्न सक्नुहुनेछ। अप्सन एमा रहेको छ दृश्यात्मक, अप्सन बी प्रकृतिमुखी, अप्सन सी साङ्गीतिक, अप्सन डी शारीरिक चाल।
र साथीहरू यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी शारीरिक चाल है। ल जाउँ प्रश्न नम्बर अब 16मा। प्रश्न नम्बर 16मा रहेको छ गाउँ शिक्षा योजनाले मुख्यतः कुन शिक्षालाई बढी जोड दिन्छ त? अप्सन ए सामुदायिक सिकाइ, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी अनौपचारिक शिक्षा, अप्सन डी माध्यमिक शिक्षा। र गाउँ शिक्षा योजनाले साथीहरू अप्सन नम्बर बी आधारभूत शिक्षालाई के गर्छ भन्दाखेरि बढी जोड दिने गर्दछ साथीहरू है। साथीहरू ल प्रश्न नम्बर 16 सकेपछि अब हामी जानेछौँ प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा रहेको छ कति कक्षासम्म सञ्चालित विद्यालयमा कम्तीमा 9 जना शिक्षक रहने व्यवस्था छ? अप्सन ए कक्षा 6 देखि कक्षा 10सम्म, अप्सन बी कक्षा 1 देखि कक्षा 8सम्म, अप्सन सी कक्षा 9 देखि कक्षा 12सम्म, अप्सन डी कक्षा 1 देखि कक्षा 12सम्म। ल यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, कक्षा 1 देखि कक्षा 10सम्म चाहिँ यो व्यवस्था रहेको छ। हेरो प्रश्न नम्बर 18मा। प्रश्न नम्बर 18मा रहेको छ समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस्। अप्सन ए हात्ती, अप्सन बी घोडा, अप्सन सी गोरु, अप्सन डी भैँसी। र साथीहरू यसमा सबै त जनावरै हो, तर यसमा कुन मिल्दैन भन्दाखेरि अप्सन बी मिल्दैन है साथीहरू, घोडा मिल्दैन। किन मिल्दैन? घोडा चाहिँ उभिएर नै निदाउने हो साथीहरू, तर अरू चाहिँ हात्ती, गोरु र भैँसी चाहिँ बसेर निदाउने गर्ने गर्दछ। यसमा लोजिक लगाउनु होला। हेरो प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19मा सोधिएको छ दरबार स्कुलको प्रथम प्रधान अध्यापक को थिए? Option A mister Canning, option B mister Hudson, option B mister Rose, option C mister Puckrin. र प्रश्न नम्बर 19ले मागेको सही उत्तर हो साथीहरू अप्सन नम्बर ए नै। यहाँ चाहिँ विदेशी नागरिक हुनुहुन्थ्यो, अप्सन ए यानि मिस्टर केनिङ। दरबार स्कुलको प्रथम प्रधान अध्यापक चाहिँ मिस्टर केनिङ थियो है साथीहरू। ल जाउँ आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20मा। प्रश्न नम्बर 20मा रहेको छ किशोर अवस्थाका महिलाहरूको पहिलो रजस्वला र पुरुषहरूको पहिलो स्वप्न दोष तलका मध्ये के हो? अप्सन ए युवावस्थाको उमेर, अप्सन बी युवावस्थाको विशेषता, अप्सन सी युवावस्थाको आधार, अप्सन डी युवावस्थाको विकासात्मक कार्य। र प्रश्न नम्बर 20ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर डी युवावस्थाको विकासात्मक कार्य। हस् साथीहरू आजलाई यति नै। तपाईहरूलाई म आशा छ मलाई कि तपाईहरूलाई यो भिडियो हैन राम्रो मन पर्यो। मन परेमा साथीहरू च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न र भिडियोलाई सेयर गर्न अनि एउटा कमेन्ट गर्न चाहिँ अवश्य नभुल्नु होला। तपाईहरूको कमेन्ट, सेयर, लाइक र सब्सक्राइबले मलाई हौसला प्रदान गर्ने गर्दछ साथीहरू। र अब तपाईहरू समक्ष जम्मा 10 दिनभन्दा पनि कम समय रहेको छ साथीहरू, त्यसैले राम्ररी इक्जाम सेन्टर हेरेर जानुहोला साथीहरू। वेबसाइट अहिलेसम्म मेरो अपडेट भएको छैन, अपडेट भएपछि म तपाईहरूलाई अपलोड गर्नेछु इक्जाम सेन्टर। र साथीहरू अहिले नै म तपाईहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। राम्ररी इक्जाम दिनुहोला, पास हुनुहोला साथीहरू, अनि शिक्षक सेवा आयोगको तयारी गर्नुहोला र यहीमा जुटिनुहोला। अब हामी नि.मा.वि खुलाउने शिक्षक सेवा आयोगको चाहिँ प्रथम पत्रको पनि तयारी सेक्सन यसमा स्टार्ट गर्नेछौँ। हस् त, बाई।